विश्वमा सायदै यस्ता विकासोन्मुख देशहरू होलान् जहाँ विकासका लागि भन्दा कर्मचारी पाल्न 3 गुणा ज्यादा बजेट खर्च गरिन्छ। तर नेपालमा यही हुँदै आएको छ। बजेटको 20% रकम मात्रै विकास निर्माणमा छुट्याइने गरेको छ। त्यसमा पनि झन्डै 25% बजेट खर्च नै नभई फ्रिज हुने गरेको छ। 10 वर्ष यता कुनै पनि सरकारले विनियोजित विकास बजेट 100% खर्च गर्न सकेको छैन। तर कर्मचारीको तलब भत्ताका साथै दैनिक कार्य सञ्चालनका लागि छुट्याउने बजेट भने करिब 100% नै खर्च हुने गरेको छ। पुँजीगत खर्च लक्ष्यअनुसारको गर्ने घोषणा प्रत्येक बजेट भाषणमा गरिए पनि त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख बजेट ल्याएको थियो, तर विकास बजेट भने 3 खर्ब 2 अर्ब मात्रै छुट्याइएको थियो। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन विकास खर्च बढाउनु पर्ने भए पनि सरकारले लक्ष्यअनुसारको राजस्व नउठेको भन्दै पुँजीगत खर्च गर्न सकिरहेको छैन।
अर्थ सचिवज्यूले भन्नुभएको छ 5 खर्ब 85 अर्बका योजनाहरूको हामीले स्रोत सुनिश्चितता गरेका छौँ, त्यसको स्रोतको व्यवस्थापन गर्न सकेका छैनौँ भनेर भन्नुभएको छ। त्यसलाई सम्बोधन गर्ने गरेर यो बजेट आओस् भनेर हामीले हरेक फोरमबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि, माननीय प्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेट्दाखेरि अथवा अर्थमन्त्रीज्यूलाई लिखितै सुझाव दिँदाखेरि या विभिन्न फोरममा यो कुराहरू उठायौँ, तर त्यो कुरालाई कहीँ पनि सम्बोधन भएको देखिएन।
सरकारले चालु खर्चको तुलनामा विकास खर्च करिब 20% मात्रै छुट्याएको छ। आगामी आर्थिक वर्षमा 18 खर्ब 60 अर्बको बजेट ल्याएको सरकारले पुँजीगत खर्चतर्फ 3 खर्ब 52 अर्ब मात्रै छुट्याएको छ। विकास निर्माणतर्फ कुल बजेटको 18.9% छुट्याउँदा राष्ट्रिय गौरवका आयोजनाहरूलाई पर्याप्त बजेट विनियोजन गर्न सकिएको छैन। स्रोत बिनाकै बजेट छुट्याएको सरकारले चालु अवस्थामा रहेको परियोजना सम्पन्न गर्ने भन्दा पनि पूर्व तयारी बिनै नयाँ नयाँ परियोजना घोषणा गरिँदा बजेट कार्यान्वयनमा चुनौतीपूर्ण बन्दै गएको विज्ञहरूको टिप्पणी छ।
सरकारले गर्ने कामहरूमा त्यो मात्रै गरेर हुँदैन, कहिलेकाहीँ सामाजिक न्यायको हिसाबले, भौगोलिक सन्तुलनको हिसाबले र कहिलेकाहीँ राष्ट्रको कुनै एउटा स्ट्राटेजिक इन्ट्रेस्टको हिसाबले पनि त्यो हामीले गर्नुपर्ने हुन्छ। तत्काल त्यो आर्थिक प्रतिफल नहोला, तर राष्ट्रको चाहिँ नेसनल इन्टिग्रेसनको लागि, कुनै सेक्युरिटी कन्सर्नको लागि पनि त्यो पूर्वाधारमा लगानी गर्नुपर्ने हुन्छ।
कर्मचारी तन्त्रले बजेट कार्यान्वयनमा उदासीनता देखाउँदा लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसकिएको जानकारहरूको निष्कर्ष छ। चालु खर्चको तुलनामा विकास बजेट विनियोजन न्यून हुँदै गइरहेको छ भने विकासका लागि विनियोजित बजेट पनि लक्ष्य अनुसारको खर्च हुन सकिरहेको छैन। अर्थ मन्त्रालयले समयमा निकासा नदिँदा विकास आयोजनाको काम प्रभावित हुन पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिवको दाबी छ।
बजेटमै पनि तपाईँ इनोभेटिभ कन्ट्र्याक्टिङ, इनोभेटिभ फाइनेन्सिङतिर, कन्ट्र्याक्टिङको अन्य मोडलतिर होइन, जसमा चाहिँ छिटो होइन, एप्रुभल प्रोसेस छिटो, धेरै डिलेहरू चाहिँ नहुने खालको प्रोसेसहरू पनि जान सकिन्छ होइन। त्यस्ता खालका प्रोसेसहरू अपनाउने भन्ने चाहिँ बजेट भाषणमै अथवा हाम्रा कार्यक्रमहरूमै रिफ्लेक्ट भएका छन् होइन। जस्तो हामी डिजाइन बिल्डबाट चाहिँ काम गर्छौँ होइन, डिजाइनको पार्ट चाहिँ कन्ट्र्याक्टरले गर्ने।
एकातिर चालु खर्च बढ्दै गएको छ, अर्कोतिर सरकारले विकास खर्च गर्न सकिरहेको छैन। बजेटमा खरबौं विनियोजन भए पनि कार्यान्वयन नहुँदा लक्ष्य अनुसारको विकास निर्माण हुन सकिरहेको छैन। साउनमा आउने बजेट जेठमै ल्याउँदा पनि अर्थतन्त्र चलायमान हुन नसक्नु पछाडि सरकारको उदासीनता र इच्छा शक्तिको कमी नै मुख्य कारक भएको विज्ञहरूको टिप्पणी छ।